सबैभन्दा सुरुमा त उपस्थित पत्रकार साथीहरू सबैजना हुनुहुन्छ है। म रवि अक्षयको तर्फबाट र बुढिगण्डकी अभियानको तर्फबाट यहाँहरू सबैजनालाई चाहिँ हार्दिक नमस्कार। है, म त्यस्तो खत्रै खाले मान्छे चाहिँ होइन, बोल्न जान्ने यताउति, म चाहिँ काम गर्न जान्ने मान्छे हो। मैले चाहिँ आज बुढिगण्डकी जलविद्युत आयोजना जुन राष्ट्रिय गौरवको आयोजनाको बारेमा केही बोल्छु भन्दै गर्दाखेरि हिजो पत्र दिएँ यहाँ आएर होइन, त्यही पत्रलाई चाहिँ आधार मानेर यहाँ आइदिनु भयो। सबैभन्दा अगाडि त मलाई आशा छ यहाँहरूको माध्यमबाट चाहिँ समग्र धादिङका चाहिँ जनतामाझ होइन यो म्यासेज पुग्न मद्दत गर्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। बुढिगण्डकी अभियानको चाहिँ आज भाग 2 को आज कति 67 दिन, हिजो 66 दिन थियो भने आज 67 दिन, जुन भाग 1 मा काठमाडौँ महानगरपालिकाभित्र सरसफाइ कार्यक्रम गर्दै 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 अहिले भाग 2 मा है काठमाडौँ महानगरपालिका भाग 1 मा चाहिँ 200 जनाले बुढिगण्डकी अभियानका टिमहरूले 6 महिनासम्म कन्टिन्यू काम गरेर चाहिँ भाग 1 मनायो भने भाग 2 मा चाहिँ बुढिगण्डकी डुबान क्षेत्रभित्र जाने, त्यहाँ विभिन्न कसरतहरू अभियानलाई चाहिँ कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने कसरतहरू अगाडि गर्दै गर्दा त्यहाँ पनि केही सरसफाइहरू केही विषयहरू उठाइसकेको अवस्था छ है। बुढिगण्डकीलाई चाहिँ अब मैले यहाँहरूलाई किन बोला भन्दाखेरि बुढिगण्डकीलाई चाहिँ औपचारिक रूपमा है, भिडियो त अब ट्याक्क मैले अहिले पनि भने म त्यस्तो बोल्न जान्ने त होइन, तैपनि म प्रयास गर्छु। बुढिगण्डकीलाई चाहिँ कसरी अगाडि लाने त है, अगाडि लाने कसले त है, त्यो भन्दै गर्दा मान्छे सम्बन्धित निकाय खोज्दै गर्दा खोज्दै गर्दा खोज्दै गर्दा म आज यहाँहरूसँग आइपुगेँ र बुढिगण्डकी अगाडि बढाउँदै गर्दाखेरि यहाँहरूको यहाँ समग्र पत्रकार साथीहरूको चाहिँ भूमिका गहन हुन्छ। अथवा चाहिँ बुढिगण्डकीलाई चाहिँ भौतिक रूपमा बुढिगण्डकी काम त भइरहेछ होइन, भौतिक रूपमा चाहिँ अगाडि लान चाहिँ चर्चाहरू परिचर्चाहरू होइन, पहिला बहसहरू हुनु पर्यो। यहाँहरूले चाहिँ बहसमा चाहिँ ल्याइरहनु भएको छ पहिला पनि होइन, अझै सबैजना मिलेर चाहिँ कसरत गरेर बुढिगण्डकीको विषयलाई यहाँहरूले उठाउनुपर्छ र बुढिगण्डकी बनाउने चाहिँ फेरि सबैजना तपाईँ हामी स्थानीय जनताहरू होइन, मेन भने त जनता है, तपाईँ हामी होइन, तपाईँ पत्रकारहरू, स्थानीय बुद्धिजीवीहरू, सरकारहरू सबैजना धादिङे जनता मिलेर चाहिँ धादिङ अथवा गोर्खा होइन, दुईटा जिल्ला भनौँ न, दुईटा जिल्लाका चाहिँ सबै जनताहरू एकजुट भएर अगाडि बढेमा मात्रै वास्तवमा बुढिगण्डकी बन्न सक्छ। अथवा यो बुढिगण्डकी को विषयमा त मैले परिभाषा त दिन थाहा मलाई बुढिगण्डकीको ट्याक्क मिलाएर हाल्दिनँ होला, यो अलिक फरक हो। बुढिगण्डकी विषयमा चाहिँ म गहिरो गरेर बोलिरहन मैले आवश्यक ठानिनँ, किनकि यहाँहरू सबैलाई जानकारी नै छ बुढिगण्डकी लामो समयदेखि अगाडि बढ्न सकिरहेको अवस्था छैन है। बुढिगण्डकी अगाडि चाहिँ किन बढ्न सकेन त भन्दाखेरि त्यहाँ धेरै कारणहरू छन्। हेर्नु, त्यहाँ राजनीतिक कारण होला, विदेशी के के होला, त्यो के के होला, के के होला, तर मुख्य कारण भनेको चाहिँ जनसरोकार, त्यहाँको स्थानीयहरू, हामी सरोकारवालाहरू, हामी पत्रकार साथीहरूदेखि लिएर सबै चाहिँ हामी अग्रसर नहुनु चाहिँ मुख्य कारण हो। त्यही भएर चाहिँ म सबैजनालाई बुढिगण्डकी बनाउने चाहिँ हामी हो भनेर चाहिँ म भन्न चाहन्छु। हामी भन्दाखेरि सबैले यस्तो देखाउँदाखेरि जो हो त्यही हो, म म हो, तपाईँ तपाईँ हो, अर्को अर्को हो होइन। समग्र धादिङे युवाहरू है, धादिङे जनताहरू, गोर्खाका युवाहरू सबै मिलेर चाहिँ बुढिगण्डकी बनाउने हो। यहाँ चाहिँ राजनीतिक दलहरू यहाँ चाहिँ जस्तोसुकै ठुलो सरकार आए तापनि अथवा जतिसुकै विद्वान अथवा जस्तोसुकै बलवान सरकार आए पनि तपाईँ हामी धादिङ र गोर्खाको युवाहरू सबै भनौँ न आफ्नो क्षेत्रबाट चाहिँ जबसम्म अग्रसर भइँदैन तबसम्म राष्ट्रिय गौरवको आयोजना बन्न सक्दैन। र मेन भनेको चाहिँ मैले तपाईँलाई आज भन्न पर्ने कुरा चाहिँ बुढिगण्डकी जब सेन्टरभित्र है, बुढिगण्डकी अथवा अभियानभित्र अथवा चाहिँ एउटा ग्रुपभित्र, एउटा समूहभित्र चाहिँ हामी 5000 जना मान्छे बुढिगण्डकी बनाउनको लागि हामी सबै हाम्रो सबै चाहिँ तपाईँको फर्महरू रेडी भइसकेको छ र बुढिगण्डकी म यहाँहरू मार्फतै सम्बन्धित निकायहरू है, बुढिगण्डकी जलविद्युत कम्पनी हुनुहुन्छ अथवा धादिङको चाहिँ न्याय कार्यालय होला अथवा अदालत सिडिओ कार्यालय होला, उहाँहरू सबैजनालाई चाहिँ म सबै ठाउँमा गइरहन धाइरहन मैले सकिनँ है। यहाँभन्दा विगतमा चाहिँ म ठाउँ ठाउँमा गएँ, कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ होइन। म एक्लै आउने अथवा चाहिँ मैले त्यो ग्रुप लिएर हिँड्न, चाहिँ मैले त्यो राम्रो ठानिनँ, मैले काममा चाहिँ लिएर गएँ है। जस्तै बुढिगण्डकी अभियानले चाहिँ जस्तै धादिङ जिल्लातर्फ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 तल, वार्ड नम्बर 5 को तल साबिकको खरी गाविसको डुबान क्षेत्रभित्र सरसफाइ गर्दा चाहिँ मैले त्यस्तो काममा चाहिँ समूह लिएर गइरहेको छु भने यी यस्तो सामान्य कामहरू अथवा चाहिँ भनसुनको कामहरूमा म एक्लै धाउँदा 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 म हालत भएर है म यहाँहरूसँग आइपुगेँ अथवा चाहिँ पत्रकार महासङ्घ धादिङको अफिसमा आएर म यहाँहरूलाई फेरि पनि यो भन्दैछु, बुढिगण्डकी बनाउने, बुढिगण्डकी बनाउँछ यहीँको स्थानीयले बनाउँछ, यहीँको जनताले बनाउँछ है, अथवा चाहिँ यहीँको चाहिँ सबैजना मिलेर हामी बुढिगण्डकी अभियानलाई अगाडि बढाउनेछौँ है। तपाईँहरू खालि के मात्रै भन्दै हुनुहुन्छ भने पैसा छैन, पैसा छैन, पैसा छैन। What is this, what is that? पैसा छ, विदेशी ऋण लिएर आएर है तपाईँको बुढिगण्डकी अभियान बनाइँदैन। बुढिगण्डकी बनाइन्छ, यहीँको जनताले बनाउँछ, यहीँको स्रोत साधन खर्च गरेर बनाउँछ होइन। जस्तै तपाईँको त्यहाँ काठहरू छ है, काठहरूलाई चाहिँ सही तरिकाले चाहिँ कटान गर्ने, त्यहाँ चाहिँ राजस्वहरू सही तरिकाले चाहिँ सङ्कलन गर्ने, अथवा त्यहाँ चाहिँ गिटी बाल्लाहरूदेखि लिएर होइन तपाईँहरूलाई पनि अवगतै छ कति चाहिँ हिनामिना भइरहेको छ, आफ्नो मनोमानीमा लिएर गइरहेको छ। त्यसलाई चाहिँ लिएर जाने, बनाउने नबनाउने होइन, त्यहाँको चाहिँ वस्तुहरू उपभोग गर्ने, तर त्यसलाई सही तरिकाले चाहिँ राजस्वहरू सङ्कलन गरेर होइन हामी बुढिगण्डकी अगाडि बढाउन सकिन्छ। र म यहाँहरू मार्फत के पनि जानकारी गराउन चाहन्छु भने बुढिगण्डकी अभियानले विगतका दिनहरूमा धेरै थरी कसरत गरेको छ। सम्बन्धित निकायहरूले मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने पनि म आशा राखेको छु। यही हो। अब तपाईँको बुढिगण्डकी हेर्नु न, अब तपाईँको धादिङ र गोर्खाको चाहिँ घर दैलोमा यत्रो ठुलो आयोजना चाहिँ तपाईँको अलपत्र अवस्थामा बस्न पर्ने होइन। हामी चाहिँ तपाईँको रोजगारी भन्दै भन्दै कहाँ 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 विश्वको कुना कुनामा चाहिँ गएर चाहिँ रगत पसिना बगाइरहेका छौँ। यो भएन है। अब हामी यहाँको स्थानीय है जति पनि धादिङका बेरोजगारी साथीहरू हुनुहुन्छ, आउनुहोस् है, इकट्ठा हुनुहोस्, सबैजना एकजुट भएर धादिङ र मैले बारम्बार भने धादिङ र गोर्खाको जनता मिलेर नै बुढिगण्डकी बनाउने, यही हो है। समग्रमा यही नै हो। अब अरू कुराहरू म त्यस्तो, मैले अघि पनि भने म त्यस्तो बोल्न जाने, भाषण जान्ने होइन, तर म काम गर्न जानेछु। बुढिगण्डकी बनाउने भन्दै गर्दामा एकैचोटि चाहिँ तपाईँको ड्यामहरू बाँध्ने होइन है, त्यहाँ चाहिँ विकासका पूर्वाधारहरू स्तर उन्नति गर्न पर्यो, त्यसमा अथवा चाहिँ पुनर्वासका कुराहरू छ, पुनर्स्थापनाका कुराहरू छ है। यी सबैलाई चाहिँ हामी लाने यहीँको जनता हो। धादिङको मैले अघि पनि भने धादिङतर्फ 5000 प्लस र गोर्खातर्फ है बुढिगण्डकी अभियानसँग चाहिँ बिलङ भएर आउनुहुने धादिङतर्फ 5000 प्लस र गोर्खातर्फ 5000, टोटल 10,000 प्लस मान्छेले चाहिँ तुरुन्तै है रोजगारी पाइहाल्नु पर्यो, रोजगारी ग्यारेन्टी लगाइहाल्नु पर्यो। ग्यारेन्टी मात्रै भन्दा नि रोजगारी लगाइहाल्नु पर्यो, छिटोभन्दा छिटो। र तपाईँहरू रोजगारी कहाँबाट दिने भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ अथवा चाहिँ अनभिज्ञ हुनुहुन्छ, पैसा छैन यहाँ त्यहाँ भन्दै हुनुहुन्छ भने बुढिगण्डकी अभियान विगत 5 वर्षदेखि बुढिगण्डकी अभियानमै अध्ययन अनुसन्धान गर्दै आएको छ। सबै मिलेर म फेरि पनि भन्न चाहन्छु, बुढिगण्डकी बनाउन समग्र धादिङका जनता एकजुट भएमा न कुनै विदेशी हस्तक्षेपले रोक्छ, न कुनै चाहिँ केहीले पनि रोक्दैन। यही नै हो ल मेरो कुराहरू समग्रमा मैले छोटकरीमा राखेँ। र ल अन्तमा म के भन्न चाहन्छु भने बुढिगण्डकी अभियानले विगतका दिनहरूमा सामाजिक काममा चाहिँ धेरै खाले कसरत गरेको छ। सम्बन्धित निकायले चाहिँ यसको उचित मूल्याङ्कन गरिदिनुहुनेछ भन्ने आशा गर्दै नमस्कार भन्न चाहन्छु। बिदा।